छैन त है, कसको दोष भन्ने कुरा छ। छक्क पर्छु म। चारचोटि भइसक्यो मैले चाहिँ नि वडा अध्यक्षहरूलाई चाहिँ नि बोलाएको, बैठक आउँदैन, जनताको काम गर्दिनँ भन्नुहुन्छ। जनताको काम नगर्ने पनि राजीनामा दिनुपर्छ पर्दैन? किन बसिराख्नु त? मैले मेरो काम गरेर मैले त खुर्को राजीनामा दिइहाल्नु पर्यो। खै के थोको कोनि, छक्क पर्छु, केमा चित्त नबुझेको है। सम्पत्ति छानबिन गराउनु पर्यो भनेको ढ्याङ्ग्रो बजिराखेको छ है। एउटा झोलेले चलाउने तपाईँको पत्रिकाले जे पाए त्यही लेखेछ है, यस्तो उस्तो भनेर हेर्छु, छक्क पर्छु। केही यथार्थपरक समाचारहरू तपाईँहरूले सम्प्रेषण गर्नुहोस्, समाजलाई दिग्भ्रमित नबनाउनुहोस्। म पत्रकारिता र पत्रकारलाई सम्मान गर्ने मान्छे हुँ, तर जहिले जहिले आउँछ एउटा मान्छे चाहिँ मलाई टेढो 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 प्रश्न सोध्छ है। यत्रो महिना तपाईँको ढुङ्गा बोकेको एक दिन आयो, आएर रिपोर्ट गर्यो है। 6 लाख बिरुवा रोपेको चाहिँ 6 लाख है, 6 लाख बिरुवामा आएर चाहिँ मैले त्यत्रो रोप्दै गर्दा मेहनत गर्दै गर्दा एक दिन रिपोर्टिङ गर्यो, गरेन। अनि खालि आएर बाङ्गो हो बाङ्गो प्लानिङ गरिरहेको, तिमी कुन चाहिँ पार्टीको मान्छे हो भनेर हिजो सोधिएको, आज के के लेखेछ, गीत लेखेछ। त्यस्तो गीतले केही ख्याच्दैन, हर्क साम्पाङलाई छुँदैन त्यस्तो गीतले है। म भनेको यो देश बनाउन आएको मान्छे, देश बदल्न आएको मान्छे हो। हर्क साम्पाङ भनेको एउटा मेयर मात्रै होइन, Harka Sampang is a revolution, Harka Sampang is a revolution है। म एउटा वैचारिक क्रान्ति हुँ, अरू जस्तो होइन है। तपाईँहरूलाई थाहा छ, 3 करोड नेपालीलाई आज थाहा छ हर्क साम्पाङ कस्तो मान्छे हो, के हो, के बोकेर हिँडेको छ उसले होइन भन्ने कुरा सबै कुरा थाहा छ। सम्पत्ति छानबिन गरौँ भनेको मेरो पनि गर्नु नि, के भर होइन। मैले चाहिँ कालो धन जोडेको छु भने कालो धन लैजाओस्, मलाई पनि के के छ कानुन अनुसार कारवाही भोग्न तयार। अनि अरूले जोडेको छ भने अरूको चाहिँ नछुइदिनु पर्ने हो। भ्रष्टाचारी चोर फटा दलाल माफियाहरूलाई तह लगाउनुपर्छ। त्यो आन्दोलनमा हामी सबैजना एक हुनुपर्छ। तह लगाएरै छाड्छु म, तह लगाएरै छाड्छु। तपाईँहरू जस्ता मान्छेहरूको साथ सहयोग मलाई चाहिन्छ। यस्ता तपाईँको चाहिँ नि मानिसहरूलाई हामी तह लगाउँछौँ। अब एउटा अर्को कुरा आयो, ए सिमाना मिच्यो भन्छ। ए बाबा, हामीलाई चाहिँ नि होइन केन्द्र सरकारले दिएको नापी नक्सा अनुसारको तपाईँको ठाउँमा हामीले जब यो मङ्गलबारे चोकलाई मङ्गलबारे नभनेर मैले के भने रत्न चोक भन्नु, त्यहाँ है हाम्रो भनेको रातभरि नारा लगाउँदै फाल्यो हाम्रो बोर्ड। अनि त्यो बोर्ड किन फाल्यो भनेको फेरि हल्ला गर्छ है बेसरी, छक्क पर्छु, छक्क पर्छु भनौँ न, छक्क पर्छु साँच्चै भनौँ, के साह्रो छक्क परेको है। यता हेऱ्यो मुद्दा, उता हेऱ्यो मुद्दा भन्ने गीत पनि थियो। त्यस्तै त्यस्तै तपाईँको चाहिँ भइरहेको अवस्था छ। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धरान पहिला जस्तो रुएर बस्दैन, गुनासोको गीत गाएर बस्दैन। धरान आफै गरी खान्छ है, धरान आफै हिँड्छ, उठेर हिँडिसकेको छ। त्यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ मलाई। म एक्लैले गर्न सक्दिनँ। आज यो हामीले लिएको तपाईँको कोटाको पानी भोलि आइपुगिसकेपछि त्यो विरोध गर्ने मान्छेहरूलाई म अनुरोध गर्छु, उहाँहरू त अब आउनुहुन्न होला, यो आइन्जेलसम्म पनि आउनुहुन्न होला। तपाईँहरूलाई म अनुरोध विरोध के गर्छु, विरोध गर्नेहरूलाई के अनुरोध गर्छु भने हाम्रो पानी आइसकेपछि त्यो पाइपलाइन हिँड्दै जानु। एक दिनमा सक्नुभयो भने त्यहाँ मुहान पुग्नलाई होइन, ल मलाई भन्नुहोस्, तपाईँलाई 3 दिन लाग्छ, 3 दिन लाग्छ तपाईँलाई मुहान पुग्नलाई। त्यति टाढो है, त्यति भिरै भिर, त्यति जङ्गलै जङ्गल, त्यति पाखै पाखा चिप्लिँदै र लड्दै हामीले पाइप लिएका छौँ, तानेका छौँ। यो भनेको इजिप्टमा पिरामिड बनाएको जस्तो जस्तै कुरा हो, चाइनामा ग्रेट वाल बनाएको जस्तो जस्तै कुरा हो, जसलाई हामी हातैले गरेर देखायौँ, हाम्रो पाखुराको बलले गरेर देखायौँ। हामी मुख बजाउँदैनौँ, पाखुरा बजाउँछौँ, झगडा गरेर रगत बगाउँदैनौँ। अब बनाउँछौँ त देश पसिना बगाएर बनाउँछौँ है। रगत होइन पसिनाले भिजाउनु छ यो देश, लह श्रम रोपी लह लह फलाउनु छ देश है। हामीले यो देशलाई फलाउनु पर्यो। खालि हामीलाई त एमाले, त कङ्ग्रेस, त माओवादी, त जसपा भन्ने मात्रै सिकायो, मिलेर काम गर्न कसैले सिकायो? हर्क साम्पाङले सिकाउँछ, हर्क साम्पाङले सिकाउँछ। ढुङ्गा हानेर अर्काको टाउको फुटाइदिन मात्रै सिकायो, झ्याल फुटाइदिन सिकायो, कसैले ढुङ्गा बोक्न सिकायो? मिस्टेक गर्नुभयो, हर्क साम्पाङले सिकायो।
हामीले सिकायौँ, त्यो संस्कार हो यो। अब हामी झगडा गर्दैनौँ, अब हामी मिल्छौँ, जोड्छौँ। काम गरेन भने अभाव हुन्छ क्या। अभाव भनेको गरिबी हो, गरिबी भइसकेपछि नै झगडा हुने हो। सबैले काम गरौँ न है, पानी लिएर आऊ, तेरो घरमा पानी आयो मेरोमा आएन, पल्लो घरमा आयो पल्लो लाइनमा आएन भनेर आन्दोलन गर्नुपर्छ र? Simple as that. सजिलो छ त है। अब सुरुमा हामी पानीको जोहो गर्छौँ, त्यस पछाडि तपाईँको छैन हामी फ्याक्ट्रीहरू खोल्छौँ, रोजगारीको सिर्जना गर्छौँ। हरेक युवा स्वरोजगार हुनुपर्छ, हरेक युवाको साथमा तपाईँको छैन सिप हुनुपर्छ। त्यसको कार्यक्रम पनि हामी बनाउँदैछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। लागु औषध दुर्व्यसन मुक्त धरान बनाउनका लागि लागु औषध दुर्व्यसन विरुद्धको विशेष कार्यक्रम आज थियो, तर यसमा अन्य कुराहरू पनि मैले यहाँहरूलाई
सधैँ यहाँ त होइन नि, विभिन्न चोकमा पालो गरी गरी।
केही कुराहरू लागु औषध दुर्व्यसन विरुद्धमा हामी एक बन्नेछौँ। एकचोटि से नो टु ड्रग्स भनौँ क्या हो? Say no to drugs. लागु औषध दुर्व्यसन विरुद्ध हामी एक बनौँ। लागु औषध खानु हुँदैन, गाँजा गोटी खानु हुँदैन, गाँजा होइन खाजा खानुपर्छ भन्नुहुन्छ हाम्रो प्रफुल्लजी, होइन गोटी होइन रोटी खानुपर्छ भन्नुहुन्छ। त्यो कुरा हो है। धरान भनेको अत्यन्तै राम्रो सहर, राम्रा मानिसहरूको सहर, हाँसिला खुसिला सहयोगी मानिसहरूको सहर हो भनेर हामीले चिनाउनु छ। म यहाँहरूलाई अन्त्यमा एउटा थप अनुरोध के गर्न चाहन्छु भने हाम्रो सहरलाई सफा बनाउनु पर्छ, हाम्रो सहरलाई नम्बर 1 सफा सहर बनाउनु पर्छ। त्यसका लागि हामीले चाहिँ नि अहिले भर्खरै खाएको बिस्कुटको खोलहरू पनि हामी भुइँमा छोडेर जाँदैनौँ, पानीको बोतलहरू हामी भुइँमा फालेर जाँदैनौँ, हामीले खाने चाउचाउको खोल र फ्रुटीको खोलहरू हामी भुइँमा फाल्दैनौँ। हामी सभ्य छौँ, शिष्ट छौँ, त्यही भएको कारणले नेपालभरि हामी विशिष्ट छौँ। यहाँहरू सम्पूर्णको जय होस्। जय धरान,